Voice.
नमस्कार। सूचना, जानकारी र मनोरञ्जनको त्रिवेणी विविधता बीचकता इन्डिजिनस टेलिभिजन र आइटिभी नेपालको समाचारमूलक कार्यक्रम इन्डिजिनस भोइसमा तपाईलाई स्वागत छ। साथमा छु म डोल्मा शेर्पा। स्वतन्त्र सामाजिक सञ्चार संस्था इन्डिजिनस मिडिया फाउन्डेसनले उत्पादन गरेको यो समाचारमूलक प्रस्तुति इन्डिजिनस भोइस कार्यक्रम हो। यस कार्यक्रम मार्फत केही विषयात्मक समसामयिक सामाजिक सन्दर्भ र ताजा जानकारीहरू प्रस्तुत गर्दै आएका छौं। यस क्रममा आजको कार्यक्रममा मनसुन सक्रिय भएपछि जताततै बाढी पहिरोको जोखिम, नदी तटीय क्षेत्रमा सतर्क रहन स्थानीय प्रशासनको अपील। नेपालका अपाङ्गता भएका आदिवासी जनजातिहरूको श्वेतपत्र सार्वजनिक, बहुविभेद र हिंसामा रहेको खुलासा। काठमाडौँ तराई द्रुतमार्ग प्रस्थान बिन्दु खोकनाबाट डुकुछापमा सार्न आदिवासी जनजाति आयोगको सिफारिस, प्रधानमन्त्रीलाई प्रतिवेदन बुझाइयो। आदिवासी जनजातिका ज्ञान प्रणाली मध्ये परम्परागत स्याहार सम्बन्धी कार्यशाला, ज्ञान प्रणाली संरक्षण गर्ने प्रतिबद्धता। आदिवासी तामाङको स्वशासन प्रणाली चोहो सिन्धुपाल्चोकमा सक्रिय, सामाजिक सुव्यवस्था, जातिभित्रको विवाददेखि न्याय सम्पादन समेत गर्ने अभ्यास लगायतका समाचार तथा विषयात्मक सामग्री प्रस्तुत गर्नेछौँ।
Indigenous Voice.
कार्यक्रम सुरु गरौँ बाढी र पहिरोका कारण सडक अवरुद्ध भएको यो समाचारबाट। पछिल्लो दुई दिन परेको भारी वर्षापछि गएको बाढी र पहिरोबाट केही स्थानका यातायात अवरुद्ध भएका छन्। अवरुद्ध सडकमध्ये केही सडक खुलाए पनि तीन स्थानको सडक अझै खुल्न सकेको छैन। पूर्व पश्चिम महेन्द्र राजमार्ग अन्तर्गत नवलपरासीदेखि बर्दाघाट सुस्ता पूर्वको विनय खोलामा डाइभर्सन बगाउँदा अवरुद्ध भएको सडक अझै सञ्चालनमा आउन सकेको छैन। सरकारले यसको विकल्पमा नारायणघाट मुगलिन हुँदै पोखरा बुटोल सडक प्रयोग गर्न सुझाव दिएको छ, तर यो सडक पनि अवरुद्ध भएको छ। रोल्पाको त्रिवेणी गाउँपालिका वडा नम्बर 7 जङ डाँडामा पहिरोले घुराई रुकुम बाटो पनि अवरुद्ध छ। यसरी नै पहिरोकै कारण तिनौ गाउँपालिका 3 स्थित सुरुङ मार्ग अवरुद्ध हुँदा सिद्धार्थ मार्ग पनि बन्द रहेको छ। ती सडक खुलाउने प्रयास भइरहेको प्रहरीले जनाएको छ। समाचार अनुसार अवरुद्ध कान्ति लोकपथ भने सुचारू भएको छ। यसरी नै धनकुटाको साँगुरीगढी कालीगण्डकी करिडोर, म्याग्दीको बेनी जोमसोम सडक भने हालका लागि खुलेको छ। शुक्रबारबाट देशभर नै फैलिएको मनसुनबाट काठमाडौँको धोबी खोलाले पनि धोबी खोला करिडोरको सडक अवरुद्ध बनाएको थियो। धोबी खोलामा आएको बाढीबाट अनामनगरमा समस्या उत्पन्न भएको थियो। उता सिन्धुपाल्चोक जिल्लामा पनि भोटेकोशी सुनकोशी तटीय क्षेत्रमा सतर्क रहन अपील गर्दै स्थानीय प्रशासनले परिपत्र गरेको छ। सिन्धुपाल्चोक हुँदै बग्ने भोटेकोशी काभ्रे सिन्धुली हुँदै सुनकोशीमा समाहित हुन्छ।
Indigenous Voice.
नेपालका अपाङ्गता भएका आदिवासी जनजातिहरूको श्वेतपत्र सार्वजनिक भएको छ। नेपाल आदिवासी जनजाति अपाङ्ग संघले आयोजना गरेको श्वेतपत्र सार्वजनिकरण तथा राष्ट्रिय स्तरको कार्यशाला गोष्ठीका क्रममा श्वेतपत्र सार्वजनिक भएको हो। राष्ट्रिय समावेशी आयोगका कार्यवाहक अध्यक्ष हरिदत्त जोशी, आदिवासी जनजाति आयोगका सदस्य रिना राणा, राष्ट्रिय आदिवासी जनजाति महिला महासंघकी अध्यक्ष निमी शेर्पा लगायतले सो श्वेतपत्र सामूहिक रूपमा सार्वजनिकीकरण गर्नुभएको हो। लाहोर निपका उपाध्यक्ष अधिवक्ता शङ्कर लिम्बूको संयोजकत्वमा गठन भएको कार्यदलले सो श्वेतपत्र तयार पारेको हो। कार्यदलमा नेपाल आदिवासी जनजाति अपाङ्ग संघका अध्यक्ष खड्गा सारू मगर र उपाध्यक्ष इन्द्रमाया गुरुङ हुनुहुन्थ्यो। सोही अवसरमा प्राकृतिक स्रोत व्यवस्थापन र सांस्कृतिक सम्पदा सम्बन्धी अध्ययन प्रतिवेदन सार्वजनिक भएको थियो। सो अध्ययन प्रतिवेदन अधिवक्ता दिल प्रसाद थापा मगरले तयार गर्नुभएको हो। श्वेतपत्रमा अपाङ्गता भएका आदिवासी जनजातिहरूले निजी र सार्वजनिक क्षेत्रमा विभेद र संरचनागत हिंसा खेपिरहेको उल्लेख छ। अपाङ्गता भएका आदिवासी जनजातिहरू बहुविभेदमा परेका कारण सम्मानजनक जीवनयापन गर्नबाट वञ्चित रहेको श्वेतपत्रमा उल्लेख छ। सार्वजनिक भएको श्वेतपत्रबारे जानकारी दिनुहुँदै अधिवक्ता शङ्कर लिम्बूले अपाङ्गता भएका आदिवासी जनजातिहरूको कानुनी र नीतिगत क्षेत्रमा पहिचान नहुनु, आत्मनिर्णयको अधिकारको पालना नहुनु, स्वतन्त्र अग्रिम जानकारी सहितको मन्जुरीको पालना नहुनु, सेवा तथा सहायतामा पहुँच नहुनु, संरचनागत बहिष्करणमा पर्नु लगायतका समस्या तथा सवाल पहिचान भएको बताउनुभयो।
यद्यपि आदिवासी अपाङ्गता भएका आदिवासी जनजातिहरू न संविधानमा परेको देखिन्छ, न कानुनमा परेको देखिन्छ, न त राज्यबाट बनाइने नीति तथा कार्यक्रमहरूमा नै परेको देखिन्छ।
त्यसको मतलब के हो भने यत्रो समुदाय जो विभिन्न कारणले गर्दाखेरि सबलाङ्गहरूभन्दा पछाडि पारिएका समुदाय, जसलाई राज्यले प्रोटेक्सन गर्ने, संविधानमा हामीलाई थाहा छ समावेशिताको सिद्धान्त छ, त्यो समावेशिताको सिद्धान्त मौलिक हकको रूपमा हामीले राखेका छौँ, संविधानको एउटा आधारभूत सिद्धान्तको रूपमा मानेका छौँ, यो मुलुककै एजेन्डा हो भनेर हामीले मानेका छौँ। त्यसमा अपाङ्गता भएका व्यक्तिहरूको कुरा छ, तर अपाङ्गता भएका व्यक्तिहरूको कुरा गर्दै गर्दा आदिवासी अपाङ्गता भएका विषयमा ती समुदायका सदस्यहरूको बारेमा, त्यो समुदायको बारेमा उल्लेख छैन। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन छ, त्यसको सञ्चालक परिषदहरूमा समुदाय महिला, आदिवासी महिला समेतको सहभागिताको कुरा छ, तर आदिवासी जनजाति अपाङ्गता भएको समुदायका व्यक्तिहरूको त्यहाँ सहभागिता हुने स्थिति छैन। यद्यपि त्यो प्रतिष्ठानले सर्वाङ्गीण विकास गर्ने आदिवासीको भनेर कानुनमा लेखेको छ। प्रदेश, सङ्घ, प्रदेश र स्थानीय सरकार, स्थानीय सरकारको प्रतिनिधि पनि यहाँ हुनुहुन्छ। स्थानीय सरकारको प्रतिनिधिहरूले, स्थानीय सरकारले समुदायसँग सबैभन्दा पहिलो पहिलो सम्पर्क हुने स्थानीय सरकार हो र समुदायले, जनताले आधार मान्ने, न्यानो खोज्ने ठाउँ पनि स्थानीय सरकार हो। त्यसमा विवाद रहेन, त्यसैले हामी सङ्घीयतामा गएको कुरा हो। तर धेरै ठाउँमा केही केही पालिकाहरूले, जस्तो मरिन गाउँपालिकाको कुरा, त्यसले त्यो गाउँपालिकाले आदिवासी अपाङ्गता भएको विषयमा काम गर्नुभएको छ, तर धेरै स्थानीय सरकारहरूको नजरमा आदिवासी अपाङ्गता भएका समुदायको बारेमा नीति पनि छैन, कार्यक्रम पनि छैन। यी यस्तै खालका अप्ठ्याराहरूलाई लिएर यो श्वेतपत्रमा किन यस्तो हुन गयो? यद्यपि हाम्रो संविधान र कानुनले त्यो काम गर्नको, यी समुदायको सवालमा काम गर्नको लागि अवरोध गरेको भन्ने स्थिति छैन र यो श्वेतपत्रमा हामीले सरकारहरूलाई कमसेकम आफ्नो दायित्व, नागरिकहरूप्रतिको दायित्व निर्वाह गर्नको लागि र यो समुदायप्रति यसलाई विशेष संरक्षण गर्ने जुन संविधानमा उल्लेख भएको छ, संविधानको समानताको सिद्धान्तको आधारमा त्यसलाई गरियोस् भन्ने खालका उपायहरूको एउटा मार्गचित्रको रूपमा यसमा प्रस्तुत भएको छ। यसलाई बनाउँदाखेरि यो कोठामा बसेर लेखिएको होइन, विभिन्न सङ्घ संस्थाहरू, विज्ञहरूसँग र यो समुदायसँग सम्बन्धित ठाउँहरूमा, काठमाडौँमा, पोखरामा र स्थानीय पालिकामा पनि गएर परामर्श गरेर तर्जुमा गरिएका कुराहरू छन्। यहाँहरूले जो जो जिम्मेवारीपूर्ण ठाउँमा रहनुभएको छ उहाँहरूले एकपल्ट अध्ययन गरिदिनु होला र यो अध्ययन गरिदिएपछि यहाँहरूलाई नै थाहा हुन्छ कसरी काम गर्ने भन्ने सन्दर्भमा। एकपटक आफ्नो परिवारको सदस्यको हिसाबले अपाङ्गता भएका व्यक्तिहरू यहाँहरूले परिवारको हिसाब किताबले उहाँहरूको ठाउँमा उभिएर एकचोटि यहाँहरूले हेरिदिनु होला। उहाँहरूले पनि ट्याक्स तिर्नुभएको छ, उहाँहरू पनि यो देशको नागरिक हो, उहाँहरूको पनि बाँच्न पाउने अधिकार छ र उहाँहरूले पनि बोल्न पाउने र उहाँहरूको पनि स्थान यहाँ सुरक्षित हुनुपर्ने स्थिति छ।
अधिवक्ता लिम्बूले संघ, प्रदेश र स्थानीय तहले अपाङ्गता भएका आदिवासी जनजातिमाथि संरचनागत विभेद गरेको बताउनुभयो। उहाँले अन्तर्राष्ट्रिय कानूनको उल्लङ्घन, खण्डीकृत तथ्याङ्कको अभाव जस्ता समस्याले उनीहरूको मौलिक हक र समानताको हक खोसिएको पनि दावी गर्नुभयो। सोही कार्यक्रममा अधिवक्ता दिल प्रसाद थापा मगरले प्राकृतिक स्रोत साधनको व्यवस्थापन र सांस्कृतिक सम्पदाको सर्वेक्षणको निष्कर्ष सार्वजनिक गर्दै आदिवासीको आफ्नो प्रथा, परम्परा तथा ज्ञान प्रणालीका आधारमा प्राकृतिक स्रोत तथा सम्पदाको संरक्षण भइरहेको उदाहरण पेश गर्नुभयो। बागमती प्रदेशको मकवानपुर, सिन्धुली तथा गण्डकी प्रदेशको कास्की, बागलुङमा गरिएको सर्वेक्षणबाट प्राप्त नतिजाबारे प्रश्न पार्दै अधिवक्ता थापा मगरले तामाङ, मगर, गुरुङहरू तथा छन्त्याल आदिवासीहरूको सामाजिक, सांस्कृतिक, आध्यात्मिक मूल्य र मान्यताका आधारमा प्राकृतिक स्रोतको जगेर्ना गरिरहेको दावी गर्नुभयो।
छन्तेलले आफ्नो तरिकाले गर्छ, आफ्नो कथा छ, हो, मिल्दोजुल्दो होला केही केही होइन। यहाँ हेऱ्यो भने चाहिँ कम्तीमा पनि 10-12 खालको चाहिँ जनजातिहरू छौँ होइन। नाक त सबैको मिल्छ, अनुहार पनि मिल्छ होइन।
अब हामी चाहिँ युरोपमा गयौँ भने छेत्री बाहुन भनेर चाहिँ हामी होइन, यो भए पनि यसो हेऱ्यो नेपाली फेस इन्डियनसँग पनि हल्का हल्का मिल्छ, एसियन फेस भन्यो भने होइन, चाइनिज र जापानिजसँग नि मिल्छ हल्का हल्का, युरोपियन भन्दा त हामी मिल्दोजुल्दो छौँ नि त। भनाइको मतलब चाहिँ आफ्नै तौर तरिकाको छ। छन्त्यालहरूको मामलामा त्यहाँ चाहिँ खानी छ, खानीको अवशेष अहिले पनि छ, ढुङ्गा खानी, तामा खानी र फलाम खानीहरू रहेछ, अवशेष अहिले पनि छ। र यस्तो पनि भनिन्छ कि त्यहाँ त्यो छन्त्यालहरूले चाहिँ सुँगेरै त्यहाँ त्यो भूभागमा जमिनमा चाहिँ तामा छ कि छैन, त्यो त विशेष ज्ञान होइन, विशेष क्षमता होइन, कुकुरले चाहिँ सुँगेर पत्ता लगाउँछ भन्थ्यो होइन, मान्छेले त थाहा थिएन। तर छन्त्यालहरूमा त्यस्तो चाहिँ विशेष ज्ञान, त्यस्तो दक्षता छ जसले चाहिँ खानी खन्न सक्छ। खानी खन्ने औजारहरू बनाउँथ्यो र त्यो खानी खनेर राज्यलाई उपलब्ध गराउने मात्रै होइन, त्यो जमानाको चाहिँ उद्योग चलाउने मात्रै होइन, उहाँहरूको जीविकोपार्जन मात्रै होइन, प्रविधिको पनि विकास भएको थियो। उहाँहरूको घर दैनिकीमा चाहिने खालको सब चाहिँ भाँडा बर्तनदेखि होइन, खेती किसानीमा चाहिने जे जे चाहिँ सरसामान औजारहरू छ सबै कुरोहरू बन्थ्यो। त्यही हो। अहिले के हो, सबै कुरा हामी विदेशबाट ल्याउँछौँ। प्राकृतिक स्रोतबाट चाहिँ त्यसको उपयोग र व्यवस्थापन हाम्रो छन्त्याल समुदायले कसरी गरेको रहेछ भन्ने कथा त्यहाँनिर छ होइन। खानी मात्रै खनिएन, उहाँहरूको त्यहाँ बसोबास पनि भयो र त्योसँग जोडिएर त्यो खानी खन्ने सिलसिलामा चाहिँ अब के हो, भोलिको योजना पनि बनाउनु पर्यो, अब कसरी खानी खन्ने भनेर होइन। र त्यो खानीको अब रमाइलो पनि गर्नु पर्यो, विश्राम पनि गर्नु पर्यो भनेर बेला बेलामा चाहिँ के गर्ने, सोरठी नाच्ने। खानीको उपयोग र परिचालन सँगसँगै चाहिँ यो सोरठी नाचको उत्पत्ति भएको भन्ने चाहिँ त्यहाँको छन्त्याल दाजुभाइ बुढापाकाहरूको चाहिँ भनाइ छ होइन। यदि त्यहाँ खानी हुन्थेन भने छन्त्याल हुन्थेन, त्यहाँ आउँथेन होइन। त्यो खानी खन्न नपाएदेखि छन्त्याल बस्थेन, कहाँ सोरठी नाच बस्थ्यो र? यो सबै चाहिँ एक अर्कासँग चाहिँ जोडिएको प्राकृतिक स्रोत, संस्कृति, हाम्रो पहिचानको कुराहरू छ।
उहाँले आदिवासी ज्ञानको प्रयोग गरेर आर्थिक सशक्तिकरण गर्न सकिने धारणा पनि राख्नुभयो। उहाँले नेपाल आदिवासी जनजाति अपाङ्ग संघ निडाले दुना टपरी बनाउने ज्ञानको संरक्षण, वनजन्य सामग्री बनाउने विभिन्न क्रियाकलाप गरिरहेको प्रसङ्ग थप्दै तिनको बजारीकरण गरेमा आदिवासी जनजाति समुदायमा कुनै आर्थिक समस्या नपर्ने भनाइ राख्नुभयो। निडाका अध्यक्ष खड्गसारू मगरको अध्यक्षतामा भएको श्वेतपत्र सार्वजनिकीकरण तथा राष्ट्रिय स्तरको कार्यशाला गोष्ठीमा संविधान सभा सदस्य तथा निडवानका उपाध्यक्ष इन्द्रमाया गुरुङले स्वागत मन्तव्य राख्नुभएको थियो। सोही समारोहमा नेपालका आदिवासी जनजातिको मानव अधिकार सम्बन्धी वकिल समूह लाहुरनिपका अध्यक्ष दिनेश घलेले आदिवासीलाई संविधानले दिएको अधिकार समेत खोज्ने नगरेको बताउँदै सार्वजनिक भएको श्वेतपत्र पालिकासम्म पुर्याउनु पर्ने विचार राख्नुभयो।
संविधानले निर्देशन गरेका कुराहरूलाई हामी आम नागरिकहरूले त्यसलाई बुझ्यौँ कि बुझेनौँ, अनि आम नागरिकले बुझेर त्यसको अन्याय, अत्याचार र विभेदको हटाउने कुराहरूको बारेमा हामी कति कोसिसरत रह्यौँ। यो कुरा अत्यन्तै गम्भीर छ। यो गम्भीर विषयको बारेमा आज जुन श्वेतपत्र जारी भएको छ, वास्तवमा यो श्वेतपत्रको बारेमा अघि लामो कुराहरू छलफल भएको छ। हाम्रो शङ्करजीले धेरै यसको बारेमा प्रकाश पार्नुभएको छ। मैले श्वेतपत्रको बारेमा धेरै प्रकाश पारिरहनु पर्ने आवश्यकता मैले सम्झिनँ। तर म यो श्वेतपत्रको बारेमा यति कुराको प्रतिबद्धता जाहेर गर्न चाहन्छु। यो श्वेतपत्र यति काठमाडौँमा मात्रै सीमित नभइकन 77 जिल्लाको प्रत्येक गाउँपालिकामा पुग्नुपर्ने देखिन्छ। र अहिले संविधानले दिएका हक अधिकारहरू पनि हामी वास्तवमा खोजेका छैनौँ। संविधानको धारा 42(3) ले दिएका अधिकारका कुराहरूको बारेमा आज धेरै चर्चा भएको छ, तर संविधानको 42मा विभिन्न क्लस्टरहरू छुट्याइएको छ अथवा विभिन्न समूह छुट्याइएको छ। त्यो समूहहरूले साँच्चीकै मानव अधिकारहरू पाए?
सो अवसरमा Indigenous Peoples of Asia Solidarity IPAS फन्डका कार्यक्रम निर्देशक डाक्टर श्री कुमार महर्जनले श्वेतपत्र र अनुसन्धान प्रतिवेदन मार्गनिर्देशकको रूपमा आएको बताउनुभयो।
यो सवालहरू चाहिँ आदिवासी जनजाति अपाङ्गता भएका व्यक्तिहरू र यो सवाल चाहिँ आदिवासी जनजातिहरूको छ र त्यसबाट अपाङ्गता भएका सङ्घ संस्थाहरूसँग अथवा आदिवासी जनजातिहरूसँग, आदिवासी जनजातिका सङ्घ संस्थाहरूसँग सहकार्य र समन्वय गरेर कसरी चाहिँ हाम्रो राज्यलाई जुन तीन तहको राज्यमा हामीले चाहिँ वकालत गर्न र पैरवी गर्नको लागि यसले सहयोग पुर्याउँछ भन्ने हिसाबले चाहिँ यो एकदमै महत्त्वपूर्ण दस्तावेजको रूपमा हामीले पाएका छौँ। र सबभन्दा इम्पोर्टेन्ट कुरो भनेको चाहिँ हामीले यसमा भएका कुराहरूलाई चाहिँ मनन गरेर यसलाई चाहिँ हामीले आफ्नो तर्फबाट, हाम्रो व्यक्तिगत तर्फबाट, हाम्रो संस्थाको तर्फबाट चाहिँ कुन लेभलको यसमा चाहिँ सहयोग, समन्वय र साथसाथै वकालतमा पैरवीमा यसको सहयोग, यसमा भएका सूचनाहरू, यसमा भएका तथ्याङ्कहरू, यसमा भएका एभिडेन्सहरूलाई चाहिँ हामीले प्रयोग गर्न सक्छौँ र त्यही अनुसार चाहिँ हाम्रो आदिवासी जनजातिको र अपाङ्गता भएका व्यक्तिहरूको हक अधिकारको सुनिश्चिततामा हामीले कन्ट्रिब्युसन के गर्न सकिन्छ भन्ने हिसाबले एकदमै महत्त्वपूर्ण हुन्छ जस्तो लागेको छ र आशा छ यसलाई हामीले चाहिँ मनन गरेर, अध्ययन गरेर आफ्नो आफ्नो क्षेत्रबाट त्यही किसिमको चाहिँ प्रयासहरू हामीले गर्नेछौँ। र साथसाथै अर्को हाम्रो आजको विमोचन गरिएको डकुमेन्ट भनेको चाहिँ एउटा रिपोर्ट, सिन्थेसिस रिपोर्ट छ, सिनोप्सिस रिपोर्ट छ। त्यो रिपोर्टको कुराहरूमा पनि हामीले एकदमै महत्त्वपूर्ण कुराहरू आएको छ, तर त्यो आउँदा आउँदा पनि त्यसमा धेरै प्रस्तुतिकरणको दौरानमा पनि धेरै कुराहरू आएको छ र म त्यसमा पनि अलिकति केलाउन चाहन्छु। त्यो रिपोर्ट चाहिँ इटसेल्फ सांस्कृतिक कुरा र हाम्रो प्राकृतिक स्रोत साधनहरूसँग धेरै अन्योन्याश्रित सम्बन्धको कुराहरूलाई त्यसमा पक्कै पनि प्रकाश पारेको छ। त्यो प्रकाश हुँदाहुँदै पनि ती कुराहरूलाई चाहिँ हामीले इभिडेन्सको रूपमा कसरी ल्याउन सकिन्छ त भन्नुको मतलब, जस्तो उहाँले प्रस्तुति गर्दाखेरि चाहिँ कति किंवदन्तीको कुराहरू, कति विश्वासको कुराहरू भन्नुभएको छ, त्यो किंवदन्ती र विश्वासको कुराहरू त हराएर जाने अवस्थामा पुगेको छ। त्यो हराएर जाने अवस्थालाई उहाँले लाइभलीहुडसँग कनेक्सनको कुराहरू पनि गर्नुभएको छ। कति कनेक्टेड छ त, अहिलेको अवस्थामा के के छ त एक्जिस्टिङ स्ट्याटसमा, र कुन किंवदन्तीहरूको र विश्वासको कुराहरूलाई चाहिँ हामीले साइन्टिफिकली अब धेरैसो ठाउँमा चाहिँ हामीले आदिवासी जनजातिहरूको कुराहरूलाई प्रस्तुत गर्दाखेरि यसलाई चाहिँ अलिकति अर्कै हिसाबले, बिलिफको हिसाबले यो चाहिँ साइन्टिफिकली प्रुफ गर्न नसकिने हिसाबले त्यसरी पनि लिने गरिन्छ। त्यसलाई हामीले चाहिँ हाम्रो यो संस्कृति अथवा हाम्रो यो परम्परागत प्रथा अथवा परम्परागत ज्ञानहरू चाहिँ साइन्टिफिकली पनि प्रोभन छ भन्ने हिसाबले पनि प्रस्तुति गर्न, अझ त्यसलाई चाहिँ जस्टिफाई गर्न सकियो भने अझ राम्रो हुन्छ। त्यसको बारेमा पनि हामीले अझ खोजनीति गरेर त्यसलाई पनि अझ साइन्टिफिकली यो चिज हामीले प्रस्तुति गर्दाखेरि त्यो इभिडेन्स, त्यो परम्परागत तरिकाबाट पनि इभिडेन्स भयो र यसलाई चाहिँ साइन्टिफिकली पनि प्रोभन गर्न सकिन्छ है भन्ने हिसाबले जस्तो प्रस्तुत गर्न सकियो भने अझ राम्रो हुन्छ जस्तो लाग्छ।
राष्ट्रिय आदिवासी जनजाति महिला महासंघकी अध्यक्ष ङिमी शेर्पाले आदिवासी जनजातिले जहिले पनि न्याय खोज्नुपर्ने विडम्बना भएको बताउँदै आदिवासी महिलाका सवालमा पनि राज्यले सकारात्मक धारणा नराखेको बताउनुभयो।
हाम्रो देशमा भन्नुपर्दा हामी आदिवासी जनजाति महिला अपाङ्गता भएको मान्छे चाहिँ जहिले पनि हामी चाहिँ न्याय खोज्नुपर्ने अवस्थामा यो देशको सरकारले हामीलाई चासो नदिएको कारणले गर्दा आदिवासी जनजाति भएकै कारणले गर्दा हामीलाई पछाडि पारेको र संविधानमा हाम्रो हक अधिकारहरू सुनिश्चित भएको कुरामा चाहिँ अब संविधान चाहिँ अब फेरि संशोधन हुने कुरामा चाहिँ अब हामी चाहिँ हरेक ठाउँमा आदिवासी जनजाति महिला महासङ्घले पनि ज्ञापन पत्रहरू बुझाए र सिडामा चाहिँ छाया प्रतिवेदनमा हामीले बारम्बार महिला नेपालका आदिवासी जनजाति महिला अपाङ्गता भएको विषयमा चाहिँ हामीले छुट्टै एउटा छाया प्रतिवेदन हामीले जेनेभामा गएर चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ हामीले चाहिँ बुझाएको छौँ। र नेपालले चाहिँ जहिले पनि अब एउटा चाहिँ माथिल्लो लेभलको मान्छे गएर चाहिँ तपाईँको ILO 169 GR 39 सम्पूर्ण महिलाहरू आदिवासीहरूको हक अधिकार सुनिश्चित हुनको लागि चाहिँ त्यहाँ सम्झौता गरेर आउनुभएको छ। तर यहाँ कार्यान्वयन गर्दाखेरि चाहिँ वास्तवमा भन्यो भने त्यो लेभलको कर्मचारीहरूलाई चाहिँ यो सिडाको बारेमा अनि ILO 16 को बारेमा GR 39 को बारेमा चाहिँ थाहै नै छैन। त्यो बारेमा चाहिँ आदिवासी त हामी महिला अपाङ्गता भएकोलाई होइन, नेपालको कर्मचारीहरूलाई हामी आदिवासीको क्षेत्रमा चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ के सम्झौता गरेको छ नेपाल सरकारले भन्ने कुरा पनि गोष्ठीहरू गर्नुपर्ने आवश्यकता देख्छु।
कार्यक्रममा राष्ट्रिय मानव अधिकार आयोगकी कार्यक्रम अधिकृत कल्पना आचार्य लगायतले बोल्नु भएको थियो।
Indigenous Voice.
निर्माणाधीन काठमाडौँ तराई द्रुतमार्गको प्रस्थान बिन्दु खोकनाबाट डुकुछापमा सार्न आदिवासी जनजाति आयोगले सिफारिस गरेको छ। सो प्रस्थान बिन्दु सार्न नेपाली सेना पनि तयार भएको र स्थानीयवासी समेत सहमत भएको आदिवासी जनजाति आयोगकी सदस्य रिना राणाले जानकारी दिनुभएको छ। राजधानीमा शनिबार आयोजित एक कार्यक्रममा बोल्दै आयोगकी सदस्य राणाले यस सम्बन्धी प्रस्ताव सरकारलाई गरेको बताउनुभयो। 3 महिनाको स्थलगत अध्ययनपछि बनेको प्रतिवेदन प्रधानमन्त्री केपी शर्मालाई हस्तान्तरण गरेको पनि उहाँले बताउनुभयो।
काठमाडौँ मधेस, काठमाडौँ तराई द्रुत मार्गले जुन खोकना निवासी आदिवासी जनजाति, नेवार आदिवासी जनजातिहरूको थाकथलो अथवा उहाँहरूको भूगोलमा त्यहाँ जुन आदिवासी नेवारहरू विस्थापित हुने सम्भावनालाई देखेर उहाँहरूले त्यो फास्ट ट्र्याकको अवरोध गर्दै आइरहनु भएको थियो र यो मुद्दा संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार सम्बन्धी उच्च आयुक्तको कार्यालयसम्म पुगेको थियो। मलाई लाग्छ सम्भवतः आदिवासी जनजाति जुन आदिवासी जनजाति वकिल समूहले सायद यसको बहस पैरवीमा सहयोग गर्नुभएको थियो क्यारे जस्तो मलाई लाग्छ। त्यो मुद्दा त्यहाँ पुगिसकेर त्यहाँबाट नेपाल सरकारलाई जुन एउटा चासो व्यक्त गरिसकेपछि नेपाल सरकार प्रधानमन्त्री कार्यालयले आदिवासी जनजाति आयोगलाई यसमा के भएको हो बुझेर राय दिनु भन्ने किसिमको हामीलाई एउटा परिपत्र गर्यो र यसको हामीले स्थलगत विज्ञहरू समूह विज्ञहरूसहित स्थलगत अध्ययन अनि सम्बन्धित जुन स्थानीय जनप्रतिनिधिहरू, स्थानीय वासीहरू, स्थानीय त्यहाँका जुन नेवार जुन समुदायहरू र सरकारी निकायका सम्बन्धित कानुन मन्त्रालयका जुन एउटा साथीहरूलाई समेत राखेर छलफल गरेर हामीले एउटा किसिमको अध्ययन गरेर त्यहाँबाट आदिवासी जनजाति समुदाय, नेवार समुदायको जुन एउटा समुदाय विस्थापित हुन सक्ने र यसले जुन बागमती जुन करिडोर को जुन विकास जुन भनेको छ त्यसले पनि त्यसलाई विस्थापित गर्न सक्ने हुनाले यसको प्रस्थान बिन्दु जुन अन्यत्र सार्नुपर्छ, जुन त्यहाँका जुन नागरिक सँगसँगै जहाँ प्रस्ताव गरिएको छ त्यो क्षेत्र डुकुछाप, जुन ललितपुरको डुकुछाप भन्ने क्षेत्र जहाँ कम प्रभाव पर्ने, धेरै जसो जग्गा त्यहाँ सार्वजनिक जग्गा भएको र स्थानीय समुदायहरू पनि त्यहाँ भनौँ न आफ्नो सांस्कृतिक र सामाजिक मूल्य मान्यताकाहरू रहेका त्यस्ता सम्पदाहरू कम पर्ने भएको हुनाले त्यसमा त्यस्तो जग्गाहरू दिनको निम्ति जुन ऐच्छिक पनि भएको हुनाले त्यस ठाउँलाई उपयुक्त हुनेछ भनेर आदिवासी जनजाति आयोगले एउटा अध्ययन प्रतिवेदन नेपाल सरकारलाई बुझाएको छ र केही हदसम्म मलाई लाग्छ, विश्वास छ आदिवासी जनजाति आयोगले यस्तै आदिवासी जनजातिहरूको अधिकार हनन हुँदा आदिवासी जनजातिहरूको सामाजिक, सांस्कृतिक, भाषिक जुन संस्कार संस्कृतिहरू को हस्तक्षेप हुँदाखेरि यसले तुरुन्तै अथवा भनौँ न यसले चासो राख्छ, यसको समाधानको लागि आवश्यक पैरवी गर्छ, पहल गर्छ र सँगसँगै समग्रमा आदिवासी जनजाति समुदायको विकासको लागि यसले आवश्यक नीति बनाउन, पुराना कानुनहरूलाई संशोधन गर्दै संविधानमा गर्नुपर्ने जुन एउटा संशोधनहरूलाई संशोधन गर्नको निम्ति जुन सिफारिस गर्ने काम हो यो आदिवासी जनजाति आयोगले गर्दै आइरहेको छ।
खोकना क्षेत्रमा खोकनाको प्रस्थान बिन्दु कायम गर्दा आदिवासी नेवारहरूको सांस्कृतिक विनाश हुने भएकाले गोदावरी नगरपालिका वडा नम्बर 8 को डुकुछापमा सार्ने प्रस्ताव गरिएको उहाँले बताउनुभयो। खोकना क्षेत्रमा द्रुतमार्गको प्रस्थान बिन्दु कायम नगर्न आग्रह गर्दै त्यहाँ केही वर्षदेखि स्थानीयले आन्दोलन गर्दै आएका छन्। आदिवासी जनजाति आयोगले केही साता अगाडि नेपाली सेना, रक्षा मन्त्रालय, भौतिक योजना तथा यातायात मन्त्रालयका प्रतिनिधिसँग पनि छलफल गरेको थियो। छलफल र परामर्शबाट डुकुछापमा सहमति भएको आयोगले जनाएको छ।
Indigenous Voice.
विभिन्न संवैधानिक निकायले गरेको सिफारिस कार्यान्वयन नभएको गुनासो आएकै सन्दर्भमा अर्को संवैधानिक आयोग समावेशी आयोगको सिफारिस भने धमाधम कार्यान्वयन भएको खुलेको छ। समावेशी आयोगका कार्यवाहक अध्यक्ष हरिदत्त जोशीले राजधानीमा आयोजित एक कार्यक्रममा सो सन्तोष व्यक्त गर्नुभएको हो। आयोगले 11वटा क्षेत्रमा आफ्नो चासो व्यक्त गर्दै आएको छ। ती क्षेत्रका सिफारिसहरू कार्यान्वयन भइरहेको कार्यवाहक अध्यक्ष जोशीले बताउनुभयो।
कार्यक्षेत्रभित्र पर्ने विभिन्न शीर्षकमा 15वटा मूल शीर्षकमा 42वटा बुँदामा, 42वटा बुँदामा होइन, 15वटा शीर्षकमा 60वटा बुँदामा चाहिँ नेपाल सरकारलाई हामीले सिफारिस गऱ्यौँ र यो सिफारिस कार्यान्वयनको अवस्था कस्तो छ भनेर फेरि अध्ययन गऱ्यौँ। यो खालि सिफारिस गरेर मात्रै भएन, कार्यान्वयनको अवस्था कहाँ पुग्यो भनेर चाहिँ हामीले अध्ययन गर्दाखेरि ठ्याक्कै हामीले गरेका सिफारिस कार्यान्वयन भयो भएन भन्ने कुरो त अलि देखिन गाह्रो गाह्रै भयो। तर केमा चाहिँ देखिनु पर्यो भन्दाखेरि नेपाल सरकारले नीति, उनीहरूको कार्यक्रम, बजेटमा चाहिँ यी कुराहरू समेटियो कि समेटिएन भन्ने विषयबाट चाहिँ हेर्दाखेरि चाहिँ आंशिक रूपमा चाहिँ यो कार्यान्वयन भएको अवस्था देखियो। यो अपाङ्गताको क्षेत्रमा मात्रै होइन, सिङ्गो राष्ट्रिय समावेशी आयोगको कार्यक्षेत्रभित्र 11वटा सेक्टर पर्छ। त्यो 11वटै सेक्टरमा चाहिँ केही न केही कार्यान्वयन भएको अवस्था छ। अब यो अपाङ्गताको क्षेत्रमा चाहिँ काम गर्ने, त्यसमा पनि जनजातिको क्षेत्रमा काम गर्ने त अरू आयोगको तुलना गर्दाखेरि जनजाति आयोग कामा नेतृत्वको कमी छैन जस्तो चाहिँ लाग्छ के अरे जनजातिको क्षेत्रमा। अब जनजाति राष्ट्रिय स्तरको अब के अरे संवैधानिक आयोगै छ, प्रतिष्ठानै छ। अब जनजातिको क्षेत्रमा चाहिँ यस्तो वकालत पैरवी गर्ने जनजाति महासङ्घ छ, महिला महासङ्घ छ। यसले गर्दाखेरि थुप्रै सङ्घ संस्थाहरू पनि छन्। मैले श्रम र अपाङ्गताको क्षेत्रमा चाहिँ हेर्थेँ, तुलना गर्दाखेरि अपाङ्गताको क्षेत्रमा चाहिँ निकै प्रगति भएको पाएको छु, जति श्रमको क्षेत्रमा चाहिँ प्रगति भएको छैन। कुन अर्थमा भन्दाखेरि यो सिआरपिडीका कुरामा नि छ होइन, यो चाहिँ युएनको चाहिँ सिआरपिडी भन्छ, अनि सिडाकामा चाहिँ पनि यही कुराहरू आएका छन्, अनि मौलिक हकमा पनि आएको छ यी कुराहरू। यसलाई कार्यान्वयन गर्ने कुराहरूमा हाम्रो केही चुक भएको होला। अनि अहिले चाहिँ यो मानवाधिकार पाँचौँ राष्ट्रिय कार्य योजना भनेर 77-78 देखि 81-82 सम्मको नेपाल सरकारले बनाएको योजना अन्तर्गत थुप्रै कुराहरू पनि यसमा परेका छन्। यो कार्यान्वयन कति भयो भनेर फेरि नेपाल सरकारलाई सोध्नुपर्ने होला। तर यसमा भएका कुराहरू हेर्दाखेरि हामीले माग गरिरहेका अथवा अपाङ्गताको क्षेत्रमा माग गरिएका विषयवस्तु चाहिँ नेपाल सरकारले सम्बोधन गरेको देखिन्छ।
उहाँले अपाङ्गता भएका व्यक्तिको अधिकार संविधान र कानूनले सम्बोधन गरेको भन्दै प्रशासनिक अस्थिरताका कारण केही स्थानमा कमी कमजोरी भए पनि अधिकारमा कमी नभएको दावी गर्नुभयो।
Indigenous Voice.
आदिवासी जनजातिका विभिन्न प्रकारका ज्ञान प्रणाली मध्ये परम्परागत स्याहार सम्बन्धी कार्यशाला गोष्ठी राजधानीमा आयोजना गरेको छ। राष्ट्रिय आदिवासी जनजाति अपाङ्ग महिला संघ नेपाल निडवानले आयोजना गरेको कार्यशालामा आदिवासी जनजाति गुरुङ, थकाली, सुनुवार, माझी, छन्त्याल, चेपाङ र राई समुदायका स्याहार सम्बन्धी प्रस्तुति गरिएको थियो। आदिवासी जनजाति परम्परा सांस्कृतिक आधारमा गरिने स्वास्थ्य उपचार सहयोगको आदान प्रदान तथा कल्याणकारी कार्यहरूको प्रत्यक्ष प्रदर्शन गरिएको थियो। कार्यशालामा प्रदर्शनी कला मार्फत आफ्नो प्रस्तुति राख्दै शोधार्थी नितु गुरुङले समुदायमा प्रचलित स्याइस्याइ प्रथाको प्रक्रियाको प्रस्तुत गर्नुभएको थियो।
हाम्रो गुरुङहरूमा चाहिँ खे कु, खे भनेको बा, कु भनेको 9 है। खे कु यता दायाँ साइडमा, मा ङी चाहिँ आमा, ङी भनेको चाहिँ 7 जना चाहिँ हाम्रो चाहिँ बायाँ साइडमा हुनुहुन्छ। हामी चाहिँ उहाँहरूलाई पुज्छौँ। त्यो पुज्ने क्रममा चाहिँ हाम्रो गुरुङको संस्कृति अनुसार चाहिँ हामीलाई नभई नहुने बोट बिरुवाहरू मध्येमा चाहिँ हामीलाई पाती चाहिँ एकदम हाम्रो चाहिँ एकदम अस्पिसियस, एकदमै पवित्र बिरुवा मान्छौँ। त्यो पवित्र बिरुवा हाम्रो कुनै पनि संस्कारमा बिरामी हुँदा पूजा गर्दा राम्रोमा हामी पाती राख्छौँ भने त्यसपछि चाहिँ हामीले बाँस, हाम्रो यो बाँस चाहिँ जन्मेदेखि मृत्युसम्म हामीलाई एकदमै चाहिने त्यो पनि हामीले राखेका छौँ। र हाम्रो गुरुङ संस्कृति अनुसार चाहिँ हामीले फलफुल हाम्रो भइहाल्यो हाम्रो गाउँघरमा पाइने होइन। त्यसपछि चाहिँ हामीले हाम्रो सेलरोटी, हाम्रो चाहिँ अझै सेलरोटी, चामलको रोटी, अझै हाम्रोमा त अझै प्लाके भन्छ, हाम्रो अहिलेको चलनमा चाहिँ प्यानकेक भन्छौँ नि, प्यानकेक भन्दा बुझिन्छ, प्लाके भनेको चाहिँ ठ्याप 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 गरेर बनाएको रोटी चाहिँ प्लाके चाहिँ हाम्रो हो। यसरी अहिले हाम्रो चाहिँ हाम्रो पूजा गरेर चाहिँ हाम्रो उद्घाटन सुरु हुँदैछ। यसमा चाहिँ हामीले विशेष गरी हाम्रो चाहिँ बटारे धुप होइन, त्यो हाम्रो एकदमै बटारे धुप पनि हाम्रो त्यो पहिलेदेखिको चलन चल्तीको हो। अनि सिन्के धुप छ होइन, त्यो बटारे धुपमा यहाँले सुनपाती धुपदेखि लिएर होइन कपुर राखेको एकदम मिठो बास्ना आउने, यसले चाहिँ हामीलाई सुगन्धितको साथसाथै हाम्रो घर प्युरिफिकेसन होइन, एकदमै राम्रो घरलाई राम्रो बनाउने, स्वच्छ बनाउने होइन, त्यो पनि काम हुन्छ। अनि हामीले चाहिँ विशेष गरी पहेँलो फुल प्रयोग गरेका छौँ। हाम्रो पितृहरूको लागि पहेँलो फुलको एकदमै महत्त्व छ। त्यसमाथि पनि पहेँलो फुल, अनि त्यसपछि हाम्रो गुरुङ समुदायमा चाहिँ पहेँलोलाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ गोल्डेन होइन, सुनको प्रतीक पनि मान्छौँ है, सुनको प्रतीक पनि हामीले मान्छौँ। हाम्रो यहाँले अङ्खोरा देख्नु भएको छ, विशेष गरी हाम्रो पूजा गर्दाखेरि। ल यसरी चाहिँ अब हामीले यहाँ राख्दाखेरि सेलरोटी हाम्रो एकदमै गुरुङहरूको चाहिँ रैथाने खाना गुन्द्रुक भटमास त्यो पनि हाम्रो यहाँ चाहिँ चढाएको छ होइन। अनि होइन रक्सी हाम्रो चाहिँ अब होइन, यसलाई चाहिँ हाम्रो लोक यो भन्छ परम्परागत रूपमा बनाएको हाम्रो नारेपा भन्छौँ हामी होइन। हाम्रो चाहिँ यो पूजा गर्दाखेरि पितृलाई सबैलाई हामीले चढाउँछौँ।
स्याइस्याइको अर्थ भेटियो भेटियो भन्ने हुन्छ। स्याइस्याइ गर्दा पहेँलो डोरी घाँटीमा लगाइन्छ। यसलाई घाँटीमा लगाई शुभ हुने विश्वास गरिन्छ।
सातो आयो सातो आयो कतै नजाऊ सातो त क्या पो नआए क्या गए क्या नयाइ पलेकाइ तानिदु क्या गए टुप्पी काइ तानिदु स्याइ।
आयोस् भनेर होइन।
यसैगरी थकाली जातिको केलसाङ प्रक्रिया पनि सो अवसरमा प्रस्तुत गरिएको थियो। केलसाङ पद्धति थकाली समुदायमा शुभ कार्यका लागि गर्ने गरिन्छ।
जन्मदादेखि मर्नसम्म हामीलाई यो धुपी नभई हुँदैन। हाम्रो पुर्खाहरू पनि तर्दैन यो नभएसम्म हैन। अति महत्त्वपूर्ण वनस्पति भनौँ न धुपीलाई हामी मान्छौँ र यसलाई धुप बनाएर साङ बनाएर हामी बुद्ध धर्म मान्नेहरूले पनि एकदम राम्रोसँग प्रयोग गरिरहेकै छ हैन। र यो केलसाङ गर्दा हामीलाई नभई नहुने कुराहरू जाँडलाई हामीले फी भन्छ, रक्सीलाई क्युलफ भन्छ र दुधलाई घे भन्छ हैन। यो तिनवटा कुरा हामीलाई नभई नहुने हुन्छ र थकाली जातिहरूले चाहिँ चाँदीको धातुलाई चाहिँ धेरै प्रयोगमा ल्याउँछ। त्यस कारणले हामीलाई तिनवटा कचौरा नभई हुँदैन र चाँदीको थाल, चाँदीको करुवामा चोखो पानी हामीलाई र यो फलफुलहरू यो राख्नको लागि छाप्री भन्छ, योमा चाहिँ रोटीहरू राख्नलाई चाहिँ तामाको बढी हामीले प्रयोग गर्छौँ। र अब यसको विधि भन्नुपर्दाखेरि यो यसको चाहिँ हामीले अब बिहामा गर्नु पर्यो भने वा स्वागत गर्नु पर्यो भने र न्होकन चोलोदेखि लिएर हामीले छेवर चुडाकर्महरू गर्नु पर्यो भने नौनी घिउ, चौडीको नौनी घिउको प्रयोग हुन्छ हाम्रो। र त्यसलाई चाहिँ हेर भन्छ। यो नौनी घिउलाई चाहिँ हामीले शुभ काममा चाहिँ बाहिरबाट यसरी यसलाई यसरी यसरी बाहिरबाट यसरी गरिन्छ हैन। यसरी बाहिरबाट गरिन्छ भने अस्तु भित्राउने बेलामा चाहिँ भित्र गर्ने, मेहेर भित्र गर्ने हाम्रो चलन छ।
कार्यशालामा गुरुङ र थकाली बाहेक सुनवार, माझी, छन्त्याल, चेपाङ, राई र ब्यासी जातिको पनि सामूहिक हेरचाह पद्धतिबारे प्रस्तुतिहरू दिएको थियो। परम्परागत उपचार प्रणाली र हेरचाह परम्पराबारे जानकारी दिने यो कार्यशालामा हरेक समुदायका महिलाहरू परम्परागत पोसाकमा उपस्थित हुनुभएको थियो।
उहाँहरूका लागि बेग्लै आसनको व्यवस्था गरिएको थियो। परम्परागत हेरचाहमा प्रयोग हुने सांस्कृतिक वस्तुको प्रदर्शन गर्दै राई समुदायको पुखेमा पद्धतिबारे यसरी जानकारी गराइएको थियो।
बुनहेकमा भन्छ हाम्रो चाहिँ गर्भपूजा भन्छ। यो चाहिँ बिहा गरिसकेपछि 3 महिना, सरी 3 महिनाको पेट भएपछि चाहिँ विशेष गरेर आमालाई थाहा हुन्छ क्यारे। अनि यतिखेर चाहिँ बुनहेकमा भन्ने 3 महिनादेखि 5-6 महिनासम्ममा गरिसक्नुपर्छ भन्ने विश्वास छ। तथापि अहिले चाहिँ यो कुरा चाहिँ हराउँदै गएको छ र चाहिँ अहिले चाहिँ के पो भन्छ त्यो बेबी सावरतिर गएको छ है, बेबी सावरतिर गएको छ। तथापि त्यो बेबी सावरभन्दा अलरेडी हाम्रो पहिले नै रहेछ क्या, पहिले नै थियो। तर यो हामीले लिङ्क गर्न नसकेर, यसरी निकाल्न नसकेर मात्रै चाहिँ हामीलाई त्यो बेबी सावरले चाहिँ किची लग्यो है। हामी सबैले धेरै चाहिँ बेबी सावरै गर्छौँ नि होइन सबैलाई। अनि त्यो बुनहेकमा भन्नेमा चाहिँ एउटा ख्यार भन्ने प्रोसेस हुन्छ क्या हाम्रो ख्यार। त्यो आमालाई चाहिँ बिचमा राखिन्छ, आमालाई चाहिँ त्यो अलिकति बाटोको बिचमा राखिन्छ, आँगनभन्दा अलिक तल राखेर धागो चाहिँ खुट्टाबाट कसेर पछाडि चाहिँ केराको थाम राखिन्छ।
यसरी नै चेपाङ समुदायको छोरी जीवन निर्वाहका लागि चिउरीको बोट दाइजो दिने प्रचलनका बारे जानकारी गराइएको थियो।
चिउरी चाहिँ अब चेपाङहरूको चाहिँ यो चिउरी चाहिँ जेठ असार साउन 3 महिना फल्छ। 3 महिना यो जेठ असार साउन भनेको चेपाङहरूलाई चाहिँ एकदम अनिकाल लाग्ने समय हो फेरि है। एकदम अनिकाल लाग्ने समयमा चाहिँ चिउरीले चाहिँ एकदम ठुलो अन्नको के भन्छ खाद्यान्न सुरक्षा, खाद्य अभावले चाहिँ यसले परिपूर्ति गर्छ। त्यही कुरालाई जोडेर चाहिँ हाम्रो अभिभावकहरूले ओहो यस्तो अनिकालको बेलामा मेरो छोरीलाई गाह्रो हुन्छ होला, कसरी यसले घर धान्छ, कसरी ज्यान पाल्छ, कसरी परिवार धान्छ भनेर चाहिँ हाम्रो चेपाङहरूले चाहिँ चिउरी भनेको चाहिँ पेवा भनेर चाहिँ यो बारीमा हाम्रो के अरे खोरियाहरूमा हुन्छ चिउरीको बोटहरू, यो फल्नाको, यो फल्नाको, यो फल्नाको भनेर नामाकरण गरिदिन्छ। त्यसलाई नै हामीले पेवा मान्छ के। अनि त्यो चिउरी पाकिसकेपछि ल छोरी चेलीहरू फल्ना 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 आऊ है, चिउरी पाकेको छ, तिमीहरूको भाग लिएर जाऊ। त्यसरी भाग लाएर छुट्याइदिएर एउटा पारिवारिक एउटा के भन्छ नजिक पनि भयो होइन, छोरीहरू छोरी चेली भेट हुने मौका पनि भयो। त्यसरी चिउरीलाई चाहिँ अनि चिउरीको गुण चाहिँ कति छ भन्नुहुन्छ भने त्यसको जरादेखि पातदेखि फुलदेखि पिनादेखि लिएर हरेक कुरा चाहिँ काम लाग्नेछ। त्यो कुराले पनि मेरो छोरीलाई चाहिँ जिन्दगी जिउन के भन्छ खाद्य सुरक्षाले चाहिँ यसले राम्रो सहजता दिन्छ परिवार धान्न भनेर नै हाम्रो चाहिँ चिउरी चाहिँ पेवा दिने चलन भएको भनेर भनिन्छ।
कार्यशालामा प्रस्तुत भएका समुदायका अभ्यासका बारे अन्तर्क्रिया समेत भएको थियो। अन्तर्क्रियामा यस्ता परम्पराको संरक्षण गर्ने प्रतिबद्धताको खाँचो औल्याइएको थियो।
Indigenous Voice.
Sherpa जातिको भाषिक सांस्कृतिक अवस्था र जलवायु परिवर्तनका असर न्यूनीकरण सम्बन्धी सचेतना कार्यक्रमको आयोजना भएको छ। नेपाल शेर्पा विद्यार्थी संघको संयुक्त आयोजनामा सचेतना कार्यक्रमको आयोजना भएको हो। नेपाल शेर्पा संघको भवन नारायणटारमा आयोजित सचेतना कार्यक्रम यसै साता सम्पन्न भएको हो। 2 दिन भएको सचेतना कार्यक्रमको पहिलो दिनको उद्घाटन पूर्व मन्त्री कृपाशुर शेर्पाले गर्नुभएको थियो। कार्यक्रममा भाषाविद किशोर शेर्पाले शेर्पा भाषाको वर्तमान अवस्था, समस्या, चुनौती र समाधानका उपायहरूको विषयमा कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। उहाँले सो अवसरमा बोल्नुहुँदै शेर्पा जातिको पहिचानलाई जोगाउने प्रमुख माध्यम भनेको भाषा भएको भनाइराख्नुभयो।
हामी शेर्पा समुदायले मात्रै नभए यो राज्यको एउटा चाहिँ एकीकृत नीतिले गर्दाखेरि र एउटा चाहिँ हामी यो अवस्थामा पुग्यौँ। हामीले एउटा चाहिँ शेर्पा भाषामा यसरी उहाँले तपाईँले भने जस्तै कुरा गर्नुपर्ने, बातचित गर्नुपर्ने, यो नभएर नै आज यो हामी यो एउटा छलफल, यो एउटा चाहिँ प्रेजेन्टेसन, यो एउटा सहयोग, एउटा सहजीकरण भएको मलाई लाग्दछ। आगामी दिनहरूमा हामी यो सबैजना मिल्यो भनेदेखि असम्भव भन्ने कुरा केही पनि छैन। अब म चाहिँ के लाग्छ भनेदेखि आफ्नो भाषा संस्कृति भनेको हामीले अब बोलौँ, भाषणमा मात्रै एउटा चाहिँ नीतिमा मात्रै सीमित नराखेर अब व्यवहारमा लागू गर्नुपर्छ भन्नेतर्फ म आफै पनि त्यसमा लागिरहेको छु। यति भन्दै म प्रेजेन्टेसन नै अगाडि बढाउन चाहन्छु। अब समयको पनि पाबन्दी होला। अब यहाँ चाहिँ म विषय प्रवेशको रूपमा चाहिँ भाषा भनेको मानिसहरू बिचको सूचना र विचार आदान प्रदान गर्नुलाई बुझ्ने गरिए पनि फराकिलो अर्थमा सूचना र विचारको आदान प्रदान गर्नुको साथै लामो समयको अन्तरालमा स्थापित समुदायका अमूल्य ज्ञान, सिप, पहिचानजन्य मूर्त अमूर्त संस्कार, मान्यता र सभ्यतालाई हस्तान्तरण र प्रोत्साहन गर्ने काम चाहिँ भाषाले गर्दछ भनेर। अब यसमा यहाँहरूलाई अलिकति मिलाएर चाहिँ भन्नुपर्दाखेरि कति शब्दहरू यहाँहरूले बुझ्न नसक्नु होला।
भाषा भनेको हाम्रो यो सूचना आदान प्रदान मात्रै होइन। यो हामीले शेर्पाको एउटा चाहिँ हाम्रो छुट्टै एउटा सोच्ने शैली हुन्छ। जस्तै हामी अब हिमालमा हुर्केको हुन्छौँ, हामीले हिमालको एउटा कन्सेप्ट, एउटा अवधारणा, त्यहाँको एउटा चाहिँ हाम्रो जडीबुटीको कुराहरू हुन्छ, त्यहाँको चाहिँ खोला नाला संस्कृति, त्यहाँको परिवेश, त्यो एउटा चाहिँ त्यो दिमागमा हामीले चाहिँ यो भाषाले हालिदिने भएको हुनाले भाषाले चाहिँ तपाईँको सूचना आदान प्रदान मात्रै नभएर त्यो कुरा पनि संरक्षण गर्न सक्छ। त्यसो भने भाषा बचाउनु नितान्त आवश्यक छ। भाषा चाहिँ बचाउन सकेन भनेदेखि हामीले त्यो एउटा शेर्पाको यो जुन मनोविज्ञान छ, जुन हाम्रो हिमाली संस्कार, त्यो संस्कार पनि भाषा सँगसँगै मरेर जाने गर्दछ भन्ने यो।
यसैगरी अर्का कार्यपत्र प्रस्तुतकर्ता परम्परागत शिक्षा समन्वय समितिका सदस्य आचार्य सार्की शेर्पाले शेर्पा समुदायको मौलिक संस्कृति संरक्षणको असर, चुनौती र सम्भावित उपायका विषयमा शेर्पा मातृभाषाबाट नै आफ्नो प्रस्तुति राख्नु भएको थियो।
तुरा गेने दाबो शेर्वा सिने चुकेने मिङ थोगो इन्सिसी दाबो शेर की छोगला देसा लेन्सिति तिदे दाबो शेर्वा इन सिने तुकेने मिगी ngojindan तुकेने नंगी तुकेने दाबो शेर्वा ती दासा झोला ताङ लुङबा झोला जुवा तना दे दाबे जोङखा सिसु जिल्ला ताङ तिवा झोला वा सिसी तुरा गेने चोती दाबो शेर्वा ती ताङबो तोङला ती शेर खुम्बुला जुवाछुन तुरा गेने ता कसेबा दुगा छक्ले नंगो ताङ तुरा गेने दाबे छोङदाङ तिवा नंगो कि कपला तमा तुरा गेने ताप्ले जुङ सङ्खो सोबा इलाम तेह्रथुम ओखलढुङ्गा खोटाङ दोलाखा सिन्धुपाल्चोक रामेछाप काभ्रे पलाञ्चोक काठमाडौँ नुवाकोट चितवन मुगु हुम्ला तुकैकी जोङखा तन्दा दाबे राष्ट्रिय जनगणना कि नासम ताङसुङ सिसी तिनाङलादी दाबे लासुङ सिसी जोङखा टुक्चु रेप गे तोइलादी दाबो नेपाल नाङलादी तोइ नाङलादी दाबो शेर्वा ओदु तुको थोङनो तुरङ याने छिकल खाला नासम ताङसुङ सिसी भारत के ग्यागर की ती सिक्किम दार्जिलिङ मणिपुर पश्चिम बङ्गाल तुरङ याने फे तिब्बत तुरङ याने भुटान युरोप अमेरिका अस्ट्रेलिया तुरङ याने तन्दा ते दाबी के खाडी मुलुक तङ तुरङ याने तन्दा न्युजिल्यान्ड तुरङ याने दाबी के क्यानाडा तिवलाङ जुवा छुन तिनाला यहाँ लगायत छिने ती नाला दुम्ने जाङवा तमा त खोङ नम्बर गनी जुवा सिनाङ चोती तन्दा दाबी शेर्विकी छोतङ रिक्सुङदङ तुरङ याने नामसा नोबुतङ तिवी कोर्ती तेरी तन्दा खोङ नम्बर के गनी जुवा सिना नाङदाङ नाङजिबा नो सिने दे तुटिवाला।
हिमालयन शेर्पा सांस्कृतिक केन्द्रका अध्यक्ष आङ डोमा शेर्पाको अध्यक्षतामा भएको कार्यक्रममा संविधान सभा सदस्य आङ दावा शेर्पा, राष्ट्रिय आदिवासी जनजाति महिला महासंघका अध्यक्ष निमी शेर्पा लगायतले बोल्नु भएको थियो। कार्यक्रमको दोस्रो दिन भने नेपाल शेर्पा संघका संघीय अध्यक्ष लाक्पा ठिलिन शेर्पा हिमाली कान्छाले कार्यक्रमको उद्घाटन गर्नुभएको थियो। सो अवसरमा शेर्पा जातिको भाषिक, धार्मिक, सांस्कृतिक, आर्थिक तथा राजनैतिक अवस्थाका बारेमा नेपाल आदिवासी जनजाति महासंघका पूर्व महासचिव आङकाजी शेर्पाले प्रस्तुति गर्नुभएको थियो।
Indigenous Voice.
Nepal Tamang घेदुङको आयोजनामा तामाङ पहिचान, भाषा, संस्कृतिको प्रवर्धन तथा समुदायगत अधिकारको सवालमा युवाहरूको दायित्व विषयक अन्तर्क्रिया कार्यक्रम आयोजना भएको छ। यसै साता राजधानीमा सो अन्तर्क्रिया कार्यक्रमको आयोजना भएको हो। नेपाल सरकार आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान र राष्ट्रिय आदिवासी जनजाति महिला मञ्च संघको सहकार्यमा भएको कार्यक्रममा मानवशास्त्री डाक्टर मुक्तसिंह लामाले कार्यपत्र प्रस्तुत गर्नुभएको थियो।
यो चित्र, यो कार्टुनहरू हो, मैले विभिन्न सोसियल मिडिया र इन्टरनेटबाट लिएको। अब यो जुन चित्र छ त्यसले स्पष्ट देखाउँछ कि यो वर्गीय चाहिँ वर्गीय र सामन्ती जुन व्यवस्था छ त्यो छ्याङ्ग देखिन्छ होइन। नेपालको सर्टेन सेक्सन चाहिँ यस्तो किसिमको चस्मा, टोपी, कोट लगाएर टाङ फटाएर चाहिँ नि तपाईँको डोलीमा बस्छ। यो अलिक पुरानो कुरा हो, तर मेरो विचारमा अहिले पनि त्यस्तो छ। कोही मान्छे चाहिँ के भन्दाखेरि उसलाई बोक्नु पर्यो होइन डोलीमा। अनि त्यो इतिहासको फोटो भए तापनि त्यसको लेगेसी, त्यसको चाहिँ ऊ त अहिले पनि छँदैछ होइन। अब जातीय विभेद के अरे जनजातिको लागि त एक किसिमको छ, यता दलितको निम्ति छुवाछुतको कुराहरू यो अत्यन्तै के अरे मार्मिक रूपमा चाहिँ नेपाल इन्डियामा चाहिँ नै गइरहेको छ, रहिरहेको छ। अब अर्को चाहिँ लैङ्गिक विभेद होइन। यो तिन किसिमको विभेद चाहिँ नै नेपालमा व्याप्त छ। मैले यो किन भन्न खोजेँ भने हामी तामाङको मात्रै जनजातिको मात्रै कुरा गर्न सक्थ्यौँ, तर हामीले यदि नेपालको समग्र कुरा बुझेनौँ भने हामी फेरि आफ्नो मात्रै कुरा गरिरहेको हुन्छौँ। समग्र कुरा बुझिसकेपछि अनि हाम्रो चाहिँ कुरा के हो त, कहाँनिर हो हाम्रो भन्ने कुरा केलाउन सहिलो हुन्छ भनेर यो कुरा भनिआएकै कुरा हो, मैले नयाँ कुरा भनेको त होइन। तर अब नेपालको असमानता बढ्या छ कि घट्या छ भनेर हेर्दाखेरि चाहिँ रेमिटेन्स आएको कारणले अहिले राणाकालमा पञ्चायतकालमा जस्तै विदेशमा जानै नपाउने, तपाईँलाई चाहिँ निश्चित कुराहरूमा रोक लगाउने नभएकोले र सक्ने मान्छेहरू विदेशमा मजदुरको रूपमा जान सक्ने हुनाले केही हदसम्म चाहिँ तपाईँको उ भएको छ, आर्थिक रूपमा समाज अगाडि बढेको छ। पहिलाको जस्तो चप्पलै लाउन नसक्ने, टुथब्रस पनि नभएको होइन, अब एउटा चाहिँ ज्याकेट स्वेटरसम्म लाउन नसक्ने स्थिति तपाईँ हामीले एटलिस्ट मेरो उमेरको सम्मले, मभन्दा अगाडिकोले त अझै राम्रोसँग देख्नु भएको छ, त्यस्तो किसिमको परिस्थिति नेपालमा थियो र अहिले त्यो अलिकति घटेको छ होइन।
नेपाल तामाङ घेदुङका अध्यक्ष मोहन गोलेको अध्यक्षतामा भएको कार्यक्रममा आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको उपाध्यक्ष रेशम गुरुङ, प्रतिनिधि सभा सदस्य सूर्यमान दोङ, पूर्व मन्त्री दिलमान पाखरिन, डाक्टर संग्राम सिंह लामा, संविधान सभा सदस्य शान्ति पाखरिन लगायतले आफ्नो धारणा राख्नु भएको थियो।
Indigenous Voice.
लोप हुन लागेको भनिएको आदिवासी तामाङहरूको प्रथाजनित संस्था चोहो प्रणाली सिन्धुपाल्चोकको इन्द्रावती गाउँपालिका स्थित नवलपुरमा सक्रिय रहेको पाइएको छ। आदिवासी तामाङमा चोहो प्रणाली प्राचीन स्वशासन प्रणाली मानिन्छ। ताम्बा, बोन्बो र लामाको त्रिपक्षीय संयोजनबाट बन्ने चोहो प्रणालीले सामाजिक सुव्यवस्था, जातिभित्रको विवाद समाधान गर्नेदेखि न्याय सम्पादन समेत गर्ने गर्दछ। यही पृष्ठभूमिमा सिन्धुपाल्चोकको नवलपुरको तामाङ बस्तीको चोहो सूर्यबहादुर मोक्तान तामाङ हुनुहुन्छ। उहाँलाई सबैभन्दा पहिले चोहो भनेको के हो भनेर हामीले सोधेका थियौँ।
बाउबाजेले गरिराखेको चलन रीतिथिति परम्परा थिति गरिरहेको छ।
हजुर चाहिँ यो गाउँको चो हुनुहुन्छ होइन?
भनौँ अब यो मानेदेखि चो हो, नमाने को हो, को हो होइन, त्यो भएको हुनाले अब तर मानिरहेछ, अहिले गाउँलेले पनि मानिरहेछ, बाउले गरेको चलन रीतिथिति गरिरहेछ।
चो चाहिँ तपाईँको कति भयो चलाउन थाल्नुभएको?
अब बुवा कति 67 सालमा बित्नु भएको, त्यहाँबाट आफैले चलाएको छ।
ए, त्योभन्दा अगाडि बुवा हुनुहुन्थ्यो?
हजुर,
ए, चो भनेको चाहिँ के हो वास्तवमा तपाईँको विचारमा के गर्छ चोले?
यो चो भनेको चाहिँ मैले बुझेको अनुसार चाहिँ यो यस्तो के रहेछ भन्नु होला भने अब गाउँको एउटा खम्बा जस्तो रहेछ क्या। अब यो अझ के अरे यो भाइ भतिजो सबैजनालाई अब यसो अब नजाने कुरो जान्ने, अब बिहे पर्दो मर्दा पर्दा गरेको चलनहरू अब त्यो रीतिथिति आफैले गर्नुपर्ने रहेछ। कहिलेदेखि भन्ने कुरो चाहिँ त्यति याद भएन होइन। बुवा पहिला बुवाले गर्नुभएको थियो, अनि त्यहाँबाट सकेपछि अब आफैलाई अब जानी नजानी पनि बाउबाजेले गरेको रीतिथिति गर्नै पर्ने रहेछ भएर गरिरहेछ। त्यो चो अब यस्तो रहेछ। अब त्यतिखेर चाहिँ अब कोही पनि अब यो गाउँको यो आफ्नो एरियामा सबै सुरक्षितको लागि भयो। अब नियम कानुन भनौँ न, आफ्नो नियम आफ्नो रीतिथिति आफ्नो गाउँको चाहिँ चलिरहेको थिति गरिरहेको रहेछ। अब यो आफ्नो मेरो एरियामा चाहिँ अब सबै छ, तामाङ के अरे मुक्तान पनि छ, थिङ पनि छ है। थिङ तर थिङको पनि छ छुट्टै भए तापनि अब आफ्नो आफ्नो एरियामा भनौँ न आफ्नो उसमा चाहिँ पहिल्यैदेखि बाबुबाजेले गरिराखेको ठाउँमा चाहिँ अब जुन बोल्नु सक्ने अलिकति आफ्नो रीतिथितिमा बोल्नु सक्ने को छ त्यसैले बोल्नु लागेको छ, बोल्नु लाउँदो रहेछ। अनि त्यही भएर अब यहाँ थिङ चो पनि छ, मुक्तान चो पनि छ होइन। त्यो यहाँ छ तालुक यो गौरुङ भनेर छ यो गाउँमा होइन। भनेपछि अब छ तालुक भनेपछि आफ्नो आफ्नो टोलको छुट्टो छुट्टै छ, तर यो मेरो टोलको चाहिँ आफैले चलाइरहेछ, आफैले भनिरहेको जानी नजानी त्यो रीतिथिति बाउबाजेले गरेको रीतिथिति गरिरहेछ।
तामाङ समाजमा चोहो छान्ने भन्दा पनि समाजले मान्ने कुरा प्रमुख भएको उहाँले बताउनुभयो। उहाँको भनाइमा चोहो छान्ने अर्थात् निर्वाचन गर्ने प्रणाली हुँदैन।
चुन्ने त्यो चुन्ने होइन। अब खासै भन्नुपर्दाखेरि अब त्यो बोल्नु अब मेरो बाउबाजेले गरेको थियो पहिला, अनि जसले बोल्नु सक्छ त्यसले गरे नि हुन्छ भन्दाखेरि कसले बोल्नु, अब अहिले कसैले अब त्यो बाउको सकेपछि आफैले गर्नुपर्छ, तपाईँले नै गर्नुपर्छ भन्यो। अनि त्यही भएर त्यही अनुसारले गरिरहेछ काम।
चोहोको विशेष टिम हुन्छ। चोहोका पदाधिकारीबारे जानकारी दिँदै नवलपुरका चोहो मोक्तान।
टिममा चाहिँ अब एउटा गन्बा हुन्छ, एउटा गन्बा ठलो गन्बा हुन्छ होइन, ठलो गन्बा बुम्बो चो चाहियो नि त साथीहरू।
गान्बा,
अब त्यसरी
लामा,
लामा पनि लामा चाहिँ अब यो नराम्रो काममा मात्रै बोलाउँछ हामी। यो राम्रो काममा चाहिँ हाम्रो यो चो गन्बा ठलो बुम्बोहरू मात्रै चाहिन्छ। ए बुम्बो भनेको चाहिँ अब यो किनभने हाम्रो तामाङको संस्कार अनुसार अब यो आफूले मानिराखेको कुल देवताहरू बुझाउने, अनि केही झगडा सगडा होला, नराम्रो होला, केही आउला भनेर अनि भुम्बोले शान्ति गर्ने के, सिल सेरक्याम गरेर शान्ति गर्नुको लागि अब भुम्बो चाहिन्छ अगाडि।
ए
अनि त्यहाँबाट गन्बा भनेको चाहिँ अब बुढा बुढा भनौँ न, अब पहिला पहिलाको एक दुईवटा कुरा बुझ्ने मान्छेहरू राखेर अनि कार्यहरू चलाउँछ त्यसरी।
गौराई चाहिँ हुँदैन?
हजुर।
गौराई
ए गौरुङ पनि हुन्छ, गौरुङ हुन्छ।
त्यो चाहिँ कसलाई राख्ने?
त्यो चाहिँ अब एउटा जम्मा 6 तालुकमा एउटा मात्रै छ गौरुङ चाहिँ।
तपाईँकोमा को छ त अहिले?
यहाँ चाहिँ अब साँच्ची भनौँ भने अब त्यो त्यही अलि टाढा छ, त्यही भएर आफैले चलाइरहेको छ।
उहाँले तामाङ परम्परा अनुसार केही व्यवस्था अस्वाभाविक भएको हुँदा धेरै कुरामा सुधार गर्नुपर्ने जानकारी दिनुभयो।
नियम त्यही आफैले आफ्नै टिमले बनाउने हो, आफ्नै टिमले नियम बनाउने हो। पहिला चाहिँ अब यो बाउ बाजेको पालमा त बिहेको बेलामा त होइन धेरै कोस्याली चाहिन्थ्यो कुटुम्बसँग, 12-18 पाथी त्यो अन्न दिन्थ्यो।
रित भात
हरित भात जोख्ने बेलामा 18 पाथी अन्न लिन्थ्यो।
रक्सी पनि होला,
रक्सी त्यस्तै 17-18 पाथी चाहिँ नि, त्यही त र त्यो जाँडको लागि 18 पाथी, रक्सीको लागि त्यही 10-15 पाथी। अनि त्यसरी त्यो पहिला अब तामाङको त्यही त हो नि, अब भैँसी नै चाहिन्थ्यो कि ठुलै नै राँगो भैँसी नै खान्थ्यो।
रागा भनौँ न,
अनि त्यो चलन साह्रै। अनि फेरि त्यो मध्येमा पनि फेरि अब कस्तो रहेछ भने यो आफ्नो शाखा सन्तानमा छ नि कतिजना छ, 20 जना 25 जना 15 जना 5 जना कतिजना छ, त्यतिलाई त्यो सौगात ल्याउनु पर्थ्यो चेलीबेटीले। अनि त्यो पनि जम्मै ल्याउनु पर्थ्यो।
मामली दुधौली
मामा फुपू त त्यो हटेको छैन। त्यो किनभने आफ्नो वंशलाई चाहिँ 20 जना छ भने 20 जना 20वटा कुखुरा चाहिने, 20 माना रक्सी चाहिने, 4-4 माना रक्सी, 4 मानाको दरले रक्सी चाहिने, रोटी चाहिने 50-60वटा। अनि त्यस्तो चाहिने थियो। साह्रै झ्याउ भयो, यो चेलीबेटीको खानु हुँदैन यसरी भनेर त्यो हटाएँ। अब मेरो पालदेखि हटाएको त्यो चाहिँ हटायो, बाउको पालमासम्म थियो।
ए
अनि त्यहाँबाट त्यो कोस्याली पनि अब चेलीबेटीको कोस्याली पनि धेरै नखाने, अब यो खानु हुँदैन भनेर सबै सहमति गरेर सल्लाह गरेर हटाइदिएको। किनभने अहिले चाहिँ एउटा सिर्फ हाम्रो चाहिने चाहिँ भन्दाखेरि अब बिहेको लागि चाहिने भन्दाखेरि चाहिँ यो चारधाम र गर्सा भन्ने चाहिँ एउटा रहेछ नि त, त्यति मात्रै रहेछ। अनि त्यतिको लागि अलिकति सगुन त्यति मात्रै लिने हो, त्यति मात्रै लिने निर्णय गरेर चलाइरहेको छ अहिले।
चारधाममा चाहिँ चारधाम चाहिँ गर्नु
चारधाम चाहिँ गर्नैपर्छ, चारधाम चाहिँ नगरी नहुने रहेछ हाम्रो तामाङको होइन।
हजुर।
अनि त्यो भएको हुनाले चारधामको लागि चाहिँ अब त्यही अब अलिकति सगुन त चाहियो भन्छ, मैले चाहिँ त्यही 15-20 माना रक्सी भए हुन्छ भनेको, अहिले चाहिँ 5 पाती नै राखिरहेको छ। सबै कुरो एकैपल्ट घटाउन त अलि गाह्रो गाह्रै हुने रहेछ भनेर अलिअलि गरेर घटाएर आफ्नो नियम राखेको छ।
ए सुधार चाहिँ गर्नुभयो।
हजुर, त्यसो गरेर नियम चलाइरहेको छ। क्षेत्री बाहुनको रहेछ, दिएपछि चेलीबेटी दिएपछि अब ज्यादै दिने रहेछ होइन।
क्रियाकर्मै गरेर दिन्छ।
घरमै हो, जुठो पिण्डै पर सार्ने रहेछ। हाम्रो पनि अब कुराले त काट्छ, जुठो पिण्डो पर सारे त भन्छ, तर सबै कुरो अब जिम्मा दिइसक्यो, एउटा हाम्रो जात चाहिँ दिँदैन भन्ने कारण चाहिँ पछि अब त्यो चेलीबेटीले दुःख पाउला, खानु पाउँदैन के भएर अनि त्यो अलिकति थेको राखेको रहेछ। अनि त्यो पनि अनि फेरि मर्ने बेलामा पनि अब न कालले मऱ्यो कि न विकालले मऱ्यो कि, त्यसको लागि अब एउटा खोजी नीति गर्नुको लागि जात चाहिँ आफैसँग राख्दो रहेछ। ले अब यो एउटा टिपन टिभी राख्छ, टिभी राखे पनि नराखे पनि अब यो बिहे बढ्दोमा चाहिँ त अब मेरो एउटा पनि छैन, उसको चाहिँ 5वटा 6वटामा जानुपर्छ भन्ने हुन्छ होइन। त्यो होइन, अब जानैपर्छ गुठियारमा त अब जसरी पनि बस्नुपर्छ, इज्जत राख्नुपर्छ भन्ने हिसाबले गर्छु।
उहाँले तामाङ नाङखोर प्रणालीमा पनि केही सुधार गरिएको बताउनुभयो।
त्यो नङखोर जस्तै हो, त्यो पनि अब पर्म जस्तै हो। त्यो मर्ने संस्कारमा पनि अब यहाँ चाहिँ के भएको छ गरेको रहेछ भन्नु होला भने पहिला चाहिँ अब एक पाथी चामल एक पाथी मकै उठाउने गरेको रहेछ मान्छे मरेपछि होइन। अनि त्यहाँबाट त्यो त्यसरी उठाउने गरेको थियो। अनि यो नगर्ने भएर बिचमा छोडेको थियो। बिचमा छोडेपछि अनि त्यो जब मान्छे बितिसकेपछि एउटा चोखाउनी हुन्छ नि, हो चोखाउनीमा मान्छे नआउने भयो क्या है। त्यो नलिएपछि के जानु भएर मान्छे नआउने भयो कि, विचार मात्रै लिएर आउने, एकजना आउने फुत्त जाने, त्यसो गर्यो। त्यसो गरेपछि घ्याउमै मान्छे नआउने भयो। अनि त्यहाँबाट त्यस्तो गरेपछि अनि भएन, अब यो चालले भएन, अब यो गर्नुपर्छ। यो भनेको कुरा त यो मर्ने बेलाको कुरा त अब यो दुःखको कुरा हो। अब यसमा चाहिँ अब मान्छे कोही पनि नआउने छ, गुठियार त सबै चाहिन्छ, दुःखको बेलामा सबै सहयोग गर्नुपर्छ भनेर। अनि पो अहिले चाहिँ चलन के गरेको छ भने अब त्यो मर्ने बेलाको चाहिँ एक पाथी मकै, एक पाथी चामल, जम्मा कति हाम्रो 80-85 धुरी छ गुठियार, त्यतिले जम्मा गर्दाखेरि मर्ने बेलामा पनि अब फेरि यस्तो पनि हो, पैसा त्यो कुनैको घरमा त अलिकति त्यो लास उठाउने खर्च पनि हुँदैन है। अनि पहिला त्यो चलन थिएन, त्यो खर्च पनि उठाउने अनि सबैले चन्दा भनौँ न, चन्दा भनौँ, त्यो सहयोग भनौँ एकैचोटि। अब त्यो किनभने अहिले थिति नै राखेको छ कि त्यो मर्ने बेलामा झिन्झ यो राख्नुपर्छ भनेर अहिले चाहिँ मर्ने दिनमा 100 रुपियाँ उठाएको छ। अहिले चाहिँ बिहेको के अरे घ्याउको दिनमा 100 रुपियाँ गर्दाखेरि जम्मा काटाकुटो। अब त्यो अहिले चामल ल्याउने मकै ल्याउने गर्दाखेरि पनि कोहीको राम्रो ल्याउने, अब है यो घ्याउलाई त हो नि भनेर सस्तो ल्याउने, अनि पसलेलाई यो व्यापारीले फाइदा हुने भयो, हामीले चाहिँ कुहिएको खानुपर्ने भयो। अनि त्यो भएको हुनाले अब अहिले चाहिँ नखताइ एउटा एकजना मान्छे मऱ्यो भने गुठियारले जम्मा 500 550 जति पर्छ है, त्यति सहयोग गर्नुपर्छ।
यही सूचना तथा जानकारी सहित आजको इन्डिजिनस भोइस कार्यक्रमको बिट मार्ने बेला भएको छ। इन्डिजिनस भोइस कार्यक्रमलाई इन्डिजिनस टेलिभिजनको वेब पेज www.indigenoustelevision.com मा पनि राखिएको छ। कार्यक्रम र कार्यक्रमका कुनै विषयवस्तुका विषयमा तपाईको सुझाव टिप्पणी भएमा हामीलाई इमेल सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने इमेल ठेगाना हो indigenoustelevision@gmail.com। हामी आदिवासी राष्ट्रका मूलधार हौं। हाम्रो सरकारमा हामीले नै खबरदारी गर्नुपर्छ। यही सन्देश सूचनासहित आजको इन्डिजिनस भोइसबाट हामी सबै बिदा चाहन्छौँ। तपाईँको यो साता सुखद रहोस्। नमस्कार।
Indigenous Voice.